गुर्सिनी आमा र फुपूको मेहनत।
अझ यो सागसँग के खाने मिलाउने? पकौडा खाने है सागको। हजुर।
यो तिल हो रे, तिलको बोट पाके रहेछ। अनि हाम्रो गुर्सिनी आमा र हाम्रो फुपूले तोड्न लाछ, अब
काट्न लागेछ, तोड्न लाग्छ भने यिनीहरू त गुर्सिनी आमा कसको बारेमा तिल तोड्न जान्छ भने।
काट्न लागेछ।
यहाँ कस्तो पाकेको छ।
हेर यो वाला, यी वाला फुट्यो क्या, यी हेर, यो अब सबै भइगयो।
नलाग्यो।
यो यसको भित्र गुट्टा गुट्टा ह।
अलिक उकालेर हेर न,
म त फर्स्ट टाइम देखेँ तिलको पनि यस्तो हुन्छ न।
च्यादर ल्याउनु पर्छ क्या। मैले त हिजो च्यादर ल्याएर तिल
गोर्खेको
घाँस काट्न ल्याएको, तिल काट्न ल्याएको,
खुकुरी होइन आँसी हो, गोर्खे आँसी होइन न।
तिल काट्न ल्याएको गोर्खे आँसु।
खुकुरी जस्तै हो।
यसरी भएन, म त यसै गरेँ।
लाउरे कम्मरमा
त्यो मायाले
पहिल्यै नम्बरमा
आधी बारी तोरी, आधी बारी तिल छ र,
आदिवादी छ के अरे?
तिल छ र,
तिल छ र आदिवादी,
आधी बारी।
ए आदिवादी।
आधी बारी
हेर त, ए कसरी झरिएको हेर, हेर यो हेर है कसरी झरी जान्छ नि। यी हेर त, यसरी, यसरी फुटी जान्छ क्या।
फुटी जाँदो रहेछ। त्यो फुल जस्तै रहेछ। त्यो फुलको हुन्छ नि, यसरी छुएपछि फुटी जाने, त्यो टाइपको रहेछ क्या।
त्यस्तै रहेछ क्या। त्यही भएर मैले हिजो चादर लगाएर
तपाईँले पहिले पनि रोप्थ्यो कि फर्स्ट टाइम हो यो?
अहिले फर्स्ट टाइम।
फर्स्ट टाइम है। खतरा हुँदो रहेछ तिल, तिल किन्नै नपर्ने भयो।
अनि
कति महिनामा उम्रियो यो?
यो धेरै महिना लागेन, छिटै उम्रिने।
छिटै भएन?
यो ठिक रहेछ कि है भाउजू?
एकदम ठिक। उतातिर नजानु, खाल्टो छ उतातिर।
तिल खेती ठिक रहेछ, यसलाई केही गर्न नपर्ने,
तिल खेतीमा मेहनत ज्यादा नलाग्दो रहेछ। ल साथीहरूले पनि तिल रोप्नुहोस्, तिल खानुहोस्।
यतिकै राख्नु त हो कि, यसो हेरेपछि यसरी राख्यो भने च्याप्प गरेर लैजान्छ। अहिले बोक्न लगाएर अनि बनाउला है, फुकेर गेर टिकाउन आउँछ।
यस्तो हुँदो रहेछ, यस्तो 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 परेको हुन्छ, यो भित्र डल्लो डल्लो हुन्छ र अनि पट्ट फुट्छ अरे कि यो।
यसरी राख्नु।
अहिले पट्ट फुटेको देखाउँला नि त्यो गोठमा।
खतरा रहेछ, छिटै फल्यो है।
अहिले गोटी टिपेर देखाउँला नि फेरि।
गोपी भी भयो?
गोटी के गोटी, गोटी हेर त यहाँ कतिखेर झरेको, सब झरिगएको छ हेर त
ए गोटी
अर्को वर्ष त
आस्ते आस्ते टिप्नु पऱ्यो क्या, अब त्यही बिउ हुन्छ त्यहीँ।
सबै। यो हेर, यस्तो त पुरै झरिजाने थियो कि।
कोही त फेरि यहाँ हाबियै छ त
भनेपछि कति निस्किला? 1 किलो? 1 किलो बढी निस्किन्छ कि 1 किलो निस्किन्छ?
कति निस्किन्छ भोलि देखाउँला नि, फेरि भिडियो गरौँला।
भोलि होइन, एकछिनमा।
अहिले पछि।
अहिले फुटाल्ने होला नि कि भोलि सुकाएर फुटाल्ने हो?
सुकाएर फुटाउने त ठाउँमा ठाउँमा छ
ए फेरि एकचोटि सुकाएर।
यसरी फरर झरी जाने यसरी।
ए
त्यहीँ उम्रिन्छ।
के भयो त नि, राम्रो भयो त। आथु थु घामले पोलो मलाई।
सिस्नो फेरि खाने बेला भएको छ है।
सिस्नो खाने बेला भएछ। गुर्सिनी आमाले बेलौती पाइछ फेरि।
बेला हो
अहिलेसम्म नि फलिरहेको है,
फल्छ नि
सधैँ फल्नेवाला हो बेलौती भनेको। किन काटेको यो? होइन तिम्रो तरकारी, गावा तरकारी।
होइन, ल यो खाऊ।
ल्याउ ल्याउ खाइदिउँ, धुनु पर्दैन।
पर्दैन, अर्ग्यानिक हो, अर्ग्यानिक। मच्छर करायो। फुपूलाई दियो एउटा, म यो खान्छु।
पाकेको छैन क्या, साह्रो साह्रो ठिकै खाले, सफ्ट सफ्ट।
मिठो हुन्छ। गिलो त होइन।
गिलो त मलाई नि मन पर्दैन।
त्यतिमा आलु लगाउनु, त्यति लगाएर त हो।
हुन्छ।
यो त मिठो नि। जरो जरोको त पड्की गएको कि सरर देख्यो। हेर कसरी झर्छ हेर, हेर अच्छा झरिसकेछ के हो यो त अलि झर्नु झरिसकेछ त्यहीँ।
पड्किने नि फेरि आफै सजिलो रहेछ नि।
सुकेपछि आफै पड्किने होला नि।
यहाँ यति धेरै तिल खसेर रोप्ने है। पर्किसक्यो, त्यही रोपिदिनु पर्ला। यसरी लपक्कै हुँदो रहेछ तिल।
ए अँ त नि है, कति धेरै हुँदो रहेछ। यही हो तिल।
त्यो सोलीभरि हुने छ क्या तिल।
ए फाइदा रहेछ नि त नि।
हजुर, तिल खेती लगाउनु त फाइदा रहेछ।
फाइदा रहेछ तिल लाउनेलाई। कति रुपियाँ केजी छ आमा यो बाहिरमा?
महँगो छ नि तिल त अहिले।
महँगो पाउको?
केजी के को नि 50-50 ग्रामलाई कति छ? 50 छ कि।
अहिले त महँगो गरेछ कि पहिला पहिला
ए यो त अघि खै फुटेकोवाला देखाउनु त, एउटा फुटेकोवाला उस गर्नु पऱ्यो। साथीहरू तिल यस्तो हुँदो रहेछ, यसको भित्रमा यसरी यसरी पो हुँदो रहेछ।
धेरै जस्तोले त देखेको छैन होला। तिल खेती रोप्नेहरूलाई मात्रै थाहा।
ल साथीहरूले नि रोप्नु है, एकदम फाइदा रहेछ यो त।
यी हेर यसमा कति निक्लिन्छ अरे।
निस्किला नि धेरै नै।
यहीँ जमिन्छ।
भनेपछि त 3-4वटा बुटमा त 1 किलो त निस्किजान्छ क्या हो।
यो सबै तिल हो कि यो
किनभने एउटा यस्तो बुटमा त यस्तो खाले त कति धेरै छ यस्तो हो भनेपछि त
एउटा बुट्टामा 1 किलो निक्लिन्छ अरे।
1 किलो होइन, मतलब 2-3वटाबाट बुट्टाबाट त
एउटामा हेर त यत्रो फलेछ नि।
एक पाउ त निस्किन्छ नि।
यो त हुन्न होला नि त फाल्नेमा है।
त्यहीँ राख न, टिपेर राख न।
यो
कस्तो दामी डिजाइनको देखेको। साथीहरू यो तिललाई चाहिँ घाममा 2-4 दिन चाहिँ मजाले सुकाइदिएपछि आफै झर्दो रहेछ क्या तिलहरू। अब यसको यो खोलबाट आफै गोटाहरू निस्किँदो रहेछ, मजाले खोक्रो भएको छ, सजिलो रहेछ यो।
यो त अलिक चेप्टो चेप्टो होला, चेप्टो छैन तल्लोबाट।
साथीहरू, हाम्रो तिल यति निस्क्यो।
1 किलो बाङ्लै।
बाई।